नमस्कार साथीहरू, आज म तपाईलाई गहिरो योग निद्रामा लिएर जाँदैछु। योग निद्रा, जसलाई योगिक अथवा आध्यात्मिक निद्रा पनि भनिन्छ, एक गहिरो निद्रामा जान र गहिरो ध्यानमा जान पनि यसको अभ्यास गर्ने गरिन्छ, जुन शताब्दीौंदेखि व्यक्तिहरूलाई आराम गर्न, तनाव मुक्त गर्न र तिनीहरूको भित्री शान्ति पाउनका लागि यो प्रयोग गरिँदै आइरहेको छ। पुरातन तान्त्रिक अभ्यासहरूबाट उत्पन्न भएको यो सचेत गहिरो निद्राको अवस्था हो। परम्परागत निद्राको विपरीत योग निद्राले अभ्यासकर्तालाई ब्युझने र सुत्ने बीचमा चेतनाको अवस्थामा लैजान्छ र गहिरो आराम र उपचारलाई सहयोग गर्दछ। योग निद्राले तपाईलाई सचेत विश्रामको अवस्थामा प्रवेश गर्न अनुमति दिन्छ, जहाँ तपाईको शरीर निको हुन सक्छ, तपाईको दिमाग शान्त हुन सक्छ र तपाईको आत्मालाई नवीकरण गर्दछ। साथीहरू, आउनुहोस् अब हामी योग निद्रामा प्रवेश गरौँ। सबैभन्दा पहिला शान्त आरामदायी ठाउँ खोज्नुहोस्, जहाँ कसैले तपाईलाई डिस्टर्ब नगरोस्, बाधा नपुर्याओस्। तपाई सजिलो बिस्तारामा शवासनमा सुत्न सक्नुहुन्छ अथवा कुर्सी वा केही कुरामा आडेस लगाएर ढाड सिधा पारेर पनि बस्न सक्नुहुन्छ। अब हामी योग निद्रामा प्रवेश गर्दैछौँ। तपाई शवासनमा सुत्नु भएको छ अथवा आडेस लगाएर ढाड सिधा पारेर बस्नु भएको छ। जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो शरीरलाई शिथिल शान्त अवस्थामा छोडिदिनुहोस्। अब आफ्नो हत्केलाहरूलाई माथितिर फर्काउनुहोस् बिस्तारै। त्यो हत्केलामा तपाईको सम्पूर्ण यो ब्रह्माण्डको ऊर्जा केन्द्रित हुँदैछ। अब आफ्नो आँखा बिस्तारै बन्द गर्नुहोस्। केही गहिरो श्वास लिनुहोस् बिस्तारै। तपाईको शरीरलाई आराम गर्न अनुमति दिनुहोस्। शिथिल हुँदै जानुहोस्। मनमा नै संकल्प गर्नुहोस्, म गहिरो योग निद्रामा प्रवेश गर्दैछु, म गहिरो ध्यानमा प्रवेश गर्दैछु। आफैमा संकल्प गर्नुहोस्, म गहिरो योग निद्रामा प्रवेश गर्दैछु। अब तपाईको शरीरको प्रत्येक भागमा ध्यान केन्द्रित गर्न सुरु गर्नुहोस्। तपाईको खुट्टाका औँलाहरूबाट सुरु गर्नुहोस् र टाउकोसम्म पुग्नुहोस्। अब तपाईको ध्यान दायाँ खुट्टाको बुढी औँलामा केन्द्रित गर्नुहोस् अनि मनमा नै भन्नुहोस्, मेरो बुढी औँला आराम गर्दैछ। अब तपाईको ध्यान बिस्तारै माइली औँलामा ध्यान केन्द्रित गर्नुहोस् अनि मनमा नै भन्नुहोस्, मेरो माइली औँला आराम गर्दैछ। एवं रीतिले तपाईको ध्यान अब माझी औँलामा केन्द्रित गर्नुहोस् अनि मनमा नै भन्नुहोस्, मेरो माझी औँला आराम गर्दैछ। त्यस्तै तपाईको ध्यान साइली औँलामा केन्द्रित गर्नुहोस् र मनमा नै भन्नुहोस्, मेरो साइली औँला आराम गर्दैछ। त्यस्तै तपाईको ध्यान कान्छी औँलामा केन्द्रित गर्नुहोस् र मनमा नै संकल्प गर्नुहोस् कि मेरो कान्छी औँला आराम गर्दैछ। यसै गरी तपाईको ध्यान कुर्कुच्चामा केन्द्रित गर्नुहोस्। तपाईको कुर्कुच्चा आराम गर्दैछ। तपाईको ध्यान गोलीगाँठाको वरिपरि केन्द्रित गर्नुहोस्। बिस्तारै अब हामी माथि चढ्दैछौँ। गोलीगाँठाबाट तपाईको ध्यान बिस्तारै तिघ्राको वरिपरि लैजानुहोस्। तपाईलाई खुट्टा खाने करकर हुने जस्तो समस्या छ भने संकल्प गर्नुहोस्, आजका दिनबाट यो समस्या हटेर जानेछ। शान्त आराम फिल गर्नुहोस्। अब तपाईको ध्यान घुँडाको वरिपरि केन्द्रित गर्नुहोस्। घुँडा सम्बन्धी समस्या छ भने आजैबाट परमात्मालाई संकल्प गर्नुहोस्, हे परमात्मा, मेरो जति पनि समस्या छ घुँडा सम्बन्धी, यो सबै निको भएर जाओस् आजका दिनबाट। बिस्तारै घुँडाबाट माथि साप्रातिर आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। सम्पूर्ण दुखाइहरू निको भएर जानेछ र तपाईँ गहिरो निन्द्रामा प्रवेश गर्दै हुनुहुन्छ। अब तपाईँ बायाँ खुट्टाको बुढी औँलामा जानुहोस्, आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। त्यस्तै गरी तपाईँ माइली औँलामा ध्यान केन्द्रित गर्नुहोस्। बिस्तारै तपाईँ माझी औँलामा ध्यान केन्द्रित गर्नुहोस्। मनमा नै वाक्यहरू दोहोऱ्याउनुहोला। मेरो औँलाहरू शिथिल हुँदै गइरहेको छ, शान्त हुँदै गइरहेको छ, आराम गर्दै गइरहेको छ। साइली औँलामा ध्यान केन्द्रित गर्नुहोस्। त्यस्तै गरी कान्छी औँलामा ध्यान केन्द्रित गर्नुहोस् अनि कुर्कुच्चामा आफ्नो ध्यानलाई केन्द्रित गर्नुहोस्। बिस्तारै माथि बढ्नुहोला। गोलीगाँठा ध्यान केन्द्रित गर्नुहोस्। त्यस्तै तपाईँ तिघ्राको वरिपरि आफ्नो ध्यानलाई केन्द्रित गर्नुहोस्। सम्पूर्ण रूपमा तपाईँ शिथिल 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 हुँदै गइरहनु भएको छ। त्यस्तै गरी घुँडामा आफ्नो ध्यानलाई केन्द्रित गर्नुहोस्। हामी बायाँ खुट्टाको घुँडामा छौँ। अब बिस्तारै माथि जानुहोस्, साप्रामा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। त्यसपछि तपाईँ कम्मरको भागमा ध्यान केन्द्रित गर्नुहोस्। सम्पूर्ण कम्मरमा आफ्नो ध्यानलाई केन्द्रित गर्नुहोस्। ढाड सम्बन्धी दुखाइहरू सम्पूर्ण निको भएर जानेछ। त्यो परमात्माले तपाईलाई शक्ति प्रदान गर्नेछ। तपाईको सम्पूर्ण दुखाइ कम भएर शिथिल हुनुहुनेछ, शान्त हुनुहुनेछ। अब आफ्नो ध्यानलाई बिस्तारै नाभि केन्द्रमा केन्द्रित गर्नुहोस्। नाभिको ठिक दुई औँल तल चक्र छ। चक्र साथै नाभिलाई केन्द्रित गर्दै पेट सम्बन्धी जति पनि समस्याहरू छन् ती सबै तपाईलाई निको भएर जानेछ, शान्त हुनेछ। अब बिस्तारै तपाईँ मासतिर प्रवेश गर्नुहोस्। आफ्नो छातीमा ध्यान केन्द्रित गर्नुहोस्। आफ्नो वक्षस्थल वरिपरि दायाँ बायाँ दुवैमा ध्यान केन्द्रित गर्नुहोस्। जहाँ हृदय चक्र छ, मुटु, त्यहाँ ध्यान केन्द्रित गर्नुहोस्।
तपाईको हृदय केन्द्र खुलेर जानेछ, प्रेम बढ्नेछ। हामी गहिरो निन्द्रामा छौँ। अब तपाईँ मेरुदण्डको भागलाई ध्यान गर्नुहोस्, त्यहाँ ध्यान केन्द्रित गर्नुहोस्। मेरुदण्ड सम्बन्धी तपाईलाई केही समस्या छ भने त्यो निको भएर जानेछ। हाम्रो सम्पूर्ण ऊर्जाहरू मेरुदण्डमा केन्द्रित हुन्छन्। ती ऊर्जाहरू सही बाटोमा जानेछन्। स्नायु प्रणालीदेखि लिएर सम्पूर्ण रक्त सञ्चार प्रक्रिया राम्रो हुनेछ। तपाईँ गहिरो ध्यानमा हुनुहुन्छ, गहिरो योग निद्रामा हुनुहुन्छ। अब तपाईँको ध्यान बिस्तारै घाँटीको वरिपरि केन्द्रित गर्नुहोस्, जहाँ विशुद्ध चक्र छ। अब तपाईँ दाहिने हातको बुढी औँलामा ध्यान केन्द्रित गर्नुहोला। तपाईँको बुढी औँला शिथिल शान्त छ। मनमा नै दोहोऱ्याउनुहोला, मेरो बुढी औँला शिथिल अनि शान्त भइरहेको छ। तपाईँको माइली औँलामा ध्यान केन्द्रित गर्नुहोस्। अब तपाईँको माझी औँलामा ध्यान केन्द्रित गर्नुहोस्। त्यस्तै गरी तपाईँको साइली औँलामा ध्यान केन्द्रित गर्नुहोस्। त्यस्तै गरी कान्छी औँलामा ध्यान केन्द्रित गर्नुहोस्। बिस्तारै हत्केलामा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। तपाईँको हत्केला शान्त शिथिल हुँदै गइरहेको छ। तपाईँको हत्केलाले माग्न मात्रै जानेको छैन, दिन पनि जानेको छ। तपाईँको हत्केला दानी छ। सम्पूर्ण परमात्माले तपाईँलाई दिन्छ। तपाईँको हत्केलाले तपाईँले अरूलाई प्रदान गर्नुहुन्छ। बिस्तारै नाडीतिर ध्यान केन्द्रित गर्नुहोस्। नाडी हुँदै बिस्तारै कुममा आफ्नो ध्यान केन्द्रित गर्दै, पाखुरामा ध्यान केन्द्रित गर्दै। अब तपाईँ देब्रे हातको बुढी औँलामा ध्यान केन्द्रित गर्नुहोस्। बुढी औँलाबाट तपाईँ माइली औँला, माझी औँला, साइली औँला, कान्छी औँला हुँदै आफ्नो हत्केलामा ध्यान केन्द्रित गर्नुहोस्। तपाईँ शिथिल शिथिल हुँदै जानुभएको छ। तपाईँको ध्यान, तपाईँ निन्द्रामा प्रवेश गर्दै हुनुहुन्छ। नाडी हुँदै तपाईँ कुइनो हुँदै, पाखुरा हुँदै कुमसम्म तपाईँको ध्यान केन्द्रित गर्दै बिस्तारै जानुहोस्। हामी विशुद्ध चक्रमा ध्यान केन्द्रित गर्दै तपाईँको घाँटी हुँदै अनुहारतिर लाग्छौँ। सम्पूर्ण अनुहारमा ध्यान केन्द्रित गर्नुहोस्। आफ्नो मुख, ओठ, नाकका दुईवटा प्वाल, आफ्नो प्वालबाट श्वास गएको, बाहिर गएको, भित्र गएको अनुभव गर्नुहोस्। इन्हेल एक्सहेललाई अनुभव गर्नुहोस्। त्यस्तै तपाईँको आँखालाई अनुभव गर्दै दुई आँखी भौँको बिचमा जहाँ आज्ञा चक्र छ त्यहाँ आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। एकैछिन तपाईँ गहिरो योग निद्रामा हुनुहुन्छ, गहिरो ध्यानमा प्रवेश गर्दै हुनुहुन्छ। आफ्नो निधारलाई केन्द्रमा राखेर ध्यान केन्द्रित गर्नुहोस्। अब बिस्तारै टाउकोमा ध्यान केन्द्रित गर्नुहोस्।
टाउको माथिल्लो भागमा ध्यान केन्द्रित गर्नुहोस्, जहाँ सहस्रार चक्र छ। तपाईको सम्पूर्ण ऊर्जाहरू त्यहीँबाट ब्रह्माण्डबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तपाईलाई परमात्माले सम्पूर्ण ऊर्जाहरू दिएको छ। तपाई सफल बन्न, सफल ध्यानी बन्न र गहिरो योग निद्रामा जान तपाईलाई परमात्माले ऊर्जाहरू सप्लाई गरिरहेको छ। तपाईले लिइरहनु भएको छ। मनमा नै मानसिक रूपमा आफूलाई सोच्नुहोस्, सङ्कल्प गर्नुहोस्, दोहोऱ्याउनुहोस्, भन्नुहोस् कि परमात्माले मलाई सम्पूर्ण ऊर्जाहरू दिइरहेको छ र मैले ग्रहण गरिरहेको छु। अब तपाईँ यदि निन्द्रामा जाने हो भने यो सुमधुर ध्यान सङ्गीतलाई सुन्दै निन्द्रामा जानुहोस् र गहिरो श्वास लिँदै तीनचोटि दोहोऱ्याउनुहोस्, म गहिरो निन्द्रामा प्रवेश गर्दैछु, म गहिरो निन्द्रामा प्रवेश गर्दैछु, म गहिरो निन्द्रामा प्रवेश गर्दैछु। यदि तपाईँ ध्यानमा जाने हो भने यो सुमधुर ध्यान सङ्गीतलाई सुन्दै ध्यानमा प्रवेश गर्नुहोस् र तीनचोटि दोहोऱ्याउनुहोस्, म गहिरो निन्द्रामा प्रवेश गर्दैछु, म गहिरो ध्यानमा प्रवेश गर्दैछु, म गहिरो ध्यानमा प्रवेश गर्दैछु, म गहिरो ध्यानमा प्रवेश गर्दैछु। यदि तपाईँ यी दुवैबाट नगइकन तपाईँ अब उठ्न चाहनुहुन्छ, बिउजन चाहनुहुन्छ भने पनि तपाईँ बिउजन सक्नुहुन्छ। सबैभन्दा पहिला बिस्तारै हात गोडालाई चलाउनुहोला अनि तपाईँ बिस्तारै बायाँ कोल्टे फेर्दै उठ्नुहोला। आँखालाई दुईटै हात रगडेर तातो बनाउनुहोस् र आँखामा लगाएर बिस्तारै आँखा खोल्नुहोला। यदि तपाईँ ध्यान वा निन्द्रामा हुनुहुन्छ भने यो सङ्गीतलाई सुन्दै ध्यान अथवा निन्द्रामा प्रवेश गर्नुहोला।